चेन भनेको चाहिँ त्यो डिफ्रेन्ट मेम्बर्स आपसमा यसरी इन्टरलक भएर इन्टरजोइन्ट भएर चाहिँ बनेकोलाई चेन भनिन्छ होइन। सो रिङ बिना चाहिँ त्यो धेरै नै फ्रिक्सन भएर घिसिने भयो। ओरिङमा चाहिँ जस्तो रबर रिङ हुन्छ क्या हरेक मेम्बरको। सो मैले चाहिँ स्प्रोकेट पनि लिएँ है, फ्रन्टको मात्रै पाइयो, रियरको स्प्रोकेट चाहिँ आफ्टर मार्केटै ल्याऊ भन्यो है, नत्र 9000 रे यार सेटको, स्प्रोकेट सेटको हुन्छ नि अगाडि पछाडिको गरेर, कहाँ मलाई यहाँ 4500मै आउँछ है, बढीमा भयो 5000 5500 नै पर्ला, 9000 रे है। त्यही पनि क्वालिटी ठिक छैन क्या बजाजको हुन्छ नि, त्यो खरखर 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 आवाज आउँछ क्या, त्यही भएर पनि फेर्न लागेको हो। हुन त अगाडिको लोड धेरै हुन्छ नि त अगाडिको स्प्रोकेटमा, अगाडिको स्प्रोकेट इन्जिनमा जोड्ने हुन्छ, इन्जिनबाट अगाडिको स्प्रोकेटमा पावर जान्छ, अगाडिको स्प्रोकेटले पछाडिको स्प्रोकेटले चलाएर चाहिँ टायर कुद्ने हो नि त खासमा चाहिँ। अगाडि चाहिँ लोड धेरै हुन्छ, त्यही भएर अगाडिको छिटो घिसिन्छ। मैले चाहिँ अहिले चेन किनेँ, अगाडिको स्प्रोकेट किनेँ, अब त्यहाँ लेबर खाली रहेनछ, नत्र म त्यहीँ हालिदिन्थेँ है। अब घर जान्छु, फिट गर्छु है। चेन चाहिँ राम्रो रहेछ, मैले त ओ रिङ भनिहाल्छु भन्थेँ, एक्स रिङै पाइयो है राम्रो। टोटलमा चाहिँ होइन, जनरली चाहिँ चेन ड्राइभमा चाहिँ तिनवटा ड्राइभ हुन्छ है, बेल्ट ड्राइभ, चेन ड्राइभ र साफ्ट ड्राइभ हुन्छ है। सबभन्दा मिनिमम पावर कन्ज्युम हुने भनेको चेन ड्राइभमा हो, 7 to 8, 7देखि 8% चाहिँ पावर लस हुने हो है चेन ड्राइभमा चाहिँ। अनि बेल्ट ड्राइभमा चाहिँ त्यही 12-13%, स्याफ्टमा त म्याक्सिमम हो है, 18%सम्म लस भइरहेको हुन्छ स्याफ्ट ड्राइभमा चाहिँ होइन। अनि त्यही हो। अनि त्यसपछि चाहिँ चेनमा मात्रै गएँ म चाहिँ। चेन ड्राइभमा फेरि हजुरको नो रिङ, रिङ र एक्स रिङ आउँछ है। हजुरको नो रिङमा के हुन्छ भन्दा चाहिँ छिटो घिसिने हुन्छ, किनभने रिङै हुँदैन त्यहाँ बिचमा है, अनि फ्रिक्सन धेरै हुन्छ क्या, त्यसले गर्दा छिटो घिसिने, सस्तो त पर्छ, म्यानुफ्याक्चरिङ सस्तो छ, तर छिटो घिसिन्छ। अब ओरिङको पालो होइन, ओरिङमा के हुन्छ भन्दा चाहिँ त्यो रिङको कम्पोनेन्टको बिचमा हुन्छ नि, त्यो साइडको बिचमा के, बिचमा त रोलरै हुन्छ है, त्यो मिडल पार्ट हुन्छ नि त, त्यो रोलर भयो भने त्यो गुड्किन पऱ्यो नि त, त्यो तिथदेखि एउटा तिथदेखि अर्को तिथमा होइन। तर रोलरलाई पनि त इन्टरलिङ्क गर्नु पऱ्यो नि त, त्यो केहीले त पऱ्यो नि त। त्यो चेन भनेको त्यो डिफ्रेन्ट मेम्बर्स आपसमा यसरी इन्टरलक भएर इन्टरजोइन्ट भएर चाहिँ बनेकोलाई चेन भनिन्छ होइन। सो रिङ बिना चाहिँ त्यो धेरै नै फ्रिक्सन भएर घिसिने भयो। ओरिङमा चाहिँ जस्तो रबर रिङ हुन्छ क्या हरेक मेम्बरको बिचमा हुन्छ नि, हरेक मेम्बरको बिचमा म फोटो नि अब के अरे ओभरले गरेर राखिदिन्छु। त्यसले चाहिँ के गरिदिन्छ भन्दा चाहिँ फ्रिक्सन हुन्छ नि धेरै हदसम्म घटाइदिन्छ क्या होइन, धेरै हदसम्म घटाइदिन्छ। अनि अलिकति ल्युबलाई पनि राम्ररी समाउँछ है, किनभने बिचमा त रबर हुन्छ नि त, अनि लामो टिक्ने पनि हुन्छ। फ्रिक्सन कम भयो भने चाहिँ पावर हुन्छ नि, पावर पनि लस कम हुन्छ क्या, धेरै नै सिग्निफिकेन्टली नै कम हुन्छ है। त्यो चाहिँ हायर सिसी बाइकहरूमा चाहिँ युज हुन्छ ओरिङ चाहिँ हुन्छ नि, पर्फर्मेन्स बाइकहरूमा चाहिँ। हजुरको नो रिङवाला चेन चाहिँ हुन्छ नि, नर्मल चेन चाहिँ हजुरको जिक्सर 150देखि लिएर हन्डा साइनहरूमा, युनिकर्नहरूमा यस्तोमा युज हुने हो है, जहाँ चाहिँ प्राइस चाहिँ अलिकति धेरै नै कम हुन्छ बाइकहरूको चाहिँ हुन्छ नि त्यो। अनि ओरिङ चाहिँ अलिकति मिडल सेगमेन्टको लागि हुन्छ नि, डोमिनारको पनि स्टकमा चाहिँ ओरिङै आउँछ है। म चाहिँ त्यहाँ गएर पनि खोलेर पनि देखाइदिउँला। अनि एक्स रिङ भनेको चाहिँ यही ओरिङको चाहिँ एक्सटेन्डेड भर्जन हो क्या, नेक्स्ट लेभल हुन्छ नि, एउटा लेभल माथिको हो क्या। त्यसमा चाहिँ के हुन्छ भन्दा चाहिँ त्यो रिङ ओ हुन्छ नि त, गोलो हुन्छ नि त, त्यसको प्लान बनाएर हेऱ्यो भने चाहिँ यस्तो ओ हुन्छ होइन। अनि एक्स रिङमा चाहिँ ठ्याक्क एक्स भनेर दुईवटा लाइन जोड्यो भने बिचमा ट्रायङ्गल जस्तो बन्छ नि त खाली भाग, अनि त्यो खाली भाग धेरै भयो भने चाहिँ होल्ड धेरै गर्छ नि त त्यो ल्युब्रिकेन्टलाई चाहिँ, चेन ल्युबलाई चाहिँ त्यो चेनले। अनि फ्रिक्सन अझै कम हुन्छ क्या, ओरिङभन्दा नि कम हुन्छ होइन। अनि फ्रिक्सन कम हुन्छ, पावर लस कम हुन्छ, अनि महँगो पनि पर्छ। त्यही भएर मैले लिएको चाहिँ अझ ब्रास कोटेड हो क्या। ब्रास कोटेडको फाइदा के भन्दा चाहिँ एक त लुक्स राम्रो आउँछ है, मलाई लुक्स भन्दा पनि प्र्याक्टिकलिटी चाहिएको थियो। प्र्याक्टिकलिटीमा के हुन्छ भन्दा चाहिँ हजुर लिभ गरिराख्नु पर्दैन क्या, त्यसलाई मैले 200 किलोमिटर नपुग्दै लिभ गरेको गरे गर्न पर्थ्यो है। लिभ सुक्यो भने खरखर खरखर आवाज आउँथ्यो क्या, कराउँथ्यो है। अनि यसलाई चाहिँ अब यो ब्रासलाई चाहिँ मैले खास लिभ पनि गरिराख्नु पर्दैन। ब्रास कोटेड भनेको सिधै आइरनको कन्ट्याक्टमा नि आउँदैन है, कोरोजन रेसिस्टेन्ट हुन्छ यसको चाहिँ। अनि यसलाई चाहिँ 300 किलोमिटरदेखि 400 500 किलोमिटरसम्म चाहिँ होल्ड गर्छ यसले चाहिँ ल्युब्रिकेन्टलाई चाहिँ। यसको फङ्सनालिटी चाहिँ त्यो हो। सो म अहिले जाममा छु, अगाडि गएर भेटौँला है त। किनेको फर्स्ट टाइम मलाई हुन्छ नि फल्स न्युट्रल फिल एक्सपिरियन्स गर्न पाएँ क्या मैले, किनभने मेरो अगाडिको स्प्रोकेटको एउटा दाँत फुटेकै छ क्या, एउटा दाँतै छैन भन्दा नि हुन्छ होइन। अहिले खोलेर देखाइदिउँला त्यहाँ ग्यारेजमा होइन।
अनि पावरै तानिरहेको छैन क्या बाइकले चाहिँ अहिले हुन्छ नि। क्या भारी रहेछ, चेनै हुन्छ नि 2 किलोभन्दा माथि जस्तो लाग्यो मलाई हुन्छ नि। त्यो त अहिले प्याकेट दियो है मलाई त, मेरो त हातै खस्यो क्या तल हुन्छ नि। मैले त हल्का हल्का हानेर छोपेको, 2 किलोको जस्तो त चेनै थियो है। ब्यागमा छ पछाडि चाहिँ। ओए म्याम फुली, ओए म्याम फुली, खङ्ग्रुङै भयो यार म त। मैले चाहिँ रोलनको चाहिँ सेटमै भन्थेँ पाएन, तर यो पनि ठिकै छ,
ठिकै छ, चल्न चल्छ, ठिकै छ।
ब्रासको रहेछ। जे होस् Heavy छ, 1.5 किलो त होला है त यो,
DID। 2 केजी।
2 केजी नै छ है अलिकति। चाहिँ 520 HB भन्ने हो, त्यस्तो राम्रो त होइन, त्यस्तो नराम्रो पनि होइन। अब जति चल्छ फेरि आउँला नि होइन। त्यसपछि रोलनकै हाल्छु म चाहिँ। जोस के यस्तो छ है लुक्स चाहिँ, हालिसकेपछि आउँछु कस्तो हुन्छ। अनि एक्सरिङ भनेर चाहिँ दिएको छ है, एक्सरिङ यहाँ पनि एक्सरिङ त लेखेको छ है। यहाँ हेरौँ कुन चाहिँ रिङ हो, यो बिचमा हुन्छ कि रिङ होइन, यहाँ भित्र हुन्छ क्या, एक्सरिङै जस्तो छ है। जे होस् प्राइस अनुसार ठिकै हो कि, कमेन्ट डाउन बिलो है। पछाडिको नि गइसकेको छ है। मैले चाहिँ के गर्ने होला, पछाडि कसरी जुगाड गर्ने होला, तनाव भयो त। अगाडिको र चेन मात्रै ल्याएँ मैले चाहिँ, पछाडिको पनि पुरै सार्क फिन जस्तो भइसक्यो। 500 किलोमिटर पनि गाह्रो छ चल्न अरे होइन। देखाउनु यहाँ चाहिँ यो दाँत देखिरहेको छ होइन, त्यो चाहिँ भाँचिएको थियो क्या, यस्तो तनाव दियो त्यसले चाहिँ, दाँत छ नि त्यो, यस्तोसँग चलाइरहेको थिएँ मैले यो भाँचिएकोसँगै, यो भाँचिएको स्प्रोकेटसँग चलाइरहेको थिएँ अघि फल्स न्युट्रलको कारण है। This is the नयाँ चेन। सो फाइनली कम्प्लिट चाहिँ भयो है हालेर चाहिँ। पछाडिको लुक चाहिँ यस्तो छ है, पुरै इन्हान्स भयो बाइकको लुक चाहिँ। जो राम्रो लाग्यो मलाई चाहिँ। अलिकति ग्रिनमा येल्लो अलिकति धेरै स्ट्राइकिङ, धेरै लाइट भयो कि, त्यो ठिक छ। यसो चलाएर हेरौँ है त कस्तो हुन्छ। सो फर्स्ट इम्प्रेसन मलाई चाहिँ बाइक अगाडि पछाडि गर्दाखेरि अलिकति सजिलो भयो जस्तो लाग्यो है। त्यो फ्रिक्सन कम भएर होला नि त है। मलाई चाहिँ बाइक अगाडि पछाडि गर्दा धेरै सजिलो भयो जस्तो फिल भयो। अनि बाइकमा त्यो आवाज पनि छैन है अब त। र पछाडिको स्प्रोकेट चाहिँ मैले फेर्नै पर्छ। अब हेरौँ केही ऊ भएन भने ड्युक 200को भनिहाल्नु पर्छ होइन। ड्युक 200मा पनि त्यसमा चाहिँ 42 टिथ लाग्दो रहेछ, यसमा 45 टिथ लाग्छ के। ड्युक 200को स्प्रोकेट हाल्यो भने पछाडिको होइन, फेरि इनिसियल घट्छ, टप एन्ड बढ्छ क्या। काठमाडौँमा त चाहिने भनेको इनिसियल हो नि त, इनिसियल घटाएर के गर्नु। तर लास्ट तनाव दिएको थियो यार मलाई त्यो अगाडिको स्प्रोकेटले। सो ग्यारेजमा चाहिँ के यस्तो छ है लुक्स चाहिँ बाइकको टोटल। अब यहाँ चाहिँ कसरी देख्छ है, लाइटनिङ राम्रो छैन। त्यो चाहिँ नयाँ बाइक जे होस्, this is the look चाहिँ। पछाडिको टायर, पछाडिको स्प्रोकेट चाहिँ अब कहिले फेर्छु है मैले चाहिँ, ड्युक 200को हाल्छ होला, हाल्न त नहुने हो। इनिसियल घट्छ नि त, टप एन्ड बढ्छ, तर यसमा स्टकमा 45 टुथ आउँछ होइन। पछाडिको पाउँदो रहेनछ कि अगाडिको मात्रै स्प्रोकेट, के भने सेटै पाउँदो रहेछ। अब मलाई ब्रासको हाल्न थियो, रोलनको महँगो भनेको 8-9 हजार भन्यो होइन। सो मैले चाहिँ अब जुगाड गरेर यो लिनुपर्छ होला यार ड्युक 200को होइन, रियर स्प्रोकेट। सो कस्तो लाग्छ do like share subscribe होइन, मनपर्छ भने चाहिँ। So see in the next vlog है त, टिल then bye.